अहिले सम्बन्धित विषयवस्तु भएका सवालहरू त अहिले तपाईँले भन्नु नै हुनेछ, त्यही भएर सुरुमा मैले सबै नभनौँ। जस्तो कि अहिले हामीमा समस्या भएको जस्तै अन्य धेरै समस्याहरूमध्ये एउटा समस्या त दरबन्दीको हो नि। एकछिनलाई मान्नुहोस् है, दरबन्दी हो कि होइन? हो नि। आधारभूत तहमा एउटा किसिमको आएको छ रूपरेखा, तर माध्यमिक तहमा त पूर्ण रूपले हामी चाहिँ दरबन्दी नभएको अवस्था हो कि होइन? हो नि। हामीले विषयगत शिक्षकहरू पाउन चाहन्छौँ, जस्तै साइन्सको साइन्स स्पेसलिस्ट हुनु पऱ्यो, साइन्स एक्सपर्ट हुनु पऱ्यो, साइन्स सम्बन्धी नै टिचर हुनु पऱ्यो। त्यो विषयमा उसले मास्टर्स, ब्याचलर्स, मास्टर्स अथवा सक्छ भने त्यसले अब चाहिँ एमफिल गरेको जनशक्ति भइदियो भने हाम्रो लागि राम्रो नि, होइन? त्यसले त्यही ढङ्गले विभिन्न तहगत अब त्यसको लागि रिक्वायर्ड क्वालिफिकेसन भनेको मतलब रिक्वायर्ड इक्जामहरू, जस्तै शिक्षकको लाइसेन्स चाहिँ होइन हजुर, उसको डकुमेन्ट मात्र पनि भएन, त्यसको निम्ति टिचरको लागि हुनुपर्ने रिक्वायर्ड नेसेसरी इक्जामिनेसनहरू पार गरेर अब लाइसेन्स चाहिँ होल्ड गरेर आएको मान्छे हुनु पर्यो साइन्सको लागि, होइन त? एट the same way म्याथमेटिक्सको लागि पनि त्यही हो नि त, अनि इङ्ग्लिसको लागि पनि त्यही हो नि त यो कुरो, अथवा नेपालीको लागि पनि त्यही हो नि त। तर दुर्भाग्य अहिले हाम्रो विषयको टिचर हामीसँग छैन, होइन? त्यसो भएले गर्दा मैले एउटा चाहिँ प्रतिनिधिमूलक मैले स्याम्पल मात्रै भन्दैछु कि म तपाईँलाई अहिले धेरै विषय त ऱ्यान्डमली जाला, त्यसो भए तपाईँहरूले आए पनि म पनि भनौँला, मैले बारम्बार रिपिटेटिभ भनिरहेको छु। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भने सङ्घीय सरकारले हामीले जस्तै भेरी नगरपालिकाभित्र रहेका कतिवटा चाहिँ माध्यमिक सामुदायिक विद्यालयहरू छन्, त्यो सामुदायिक विद्यालयको लागि चाहिने जनशक्ति कति हो, विषयगत शिक्षकहरू कति हो, हामीलाई के आशा थियो भने जति सक्दो छिटो चाहिँ अहिले विद्यालय शिक्षा ऐन, त्यसको नामाकरण विद्यालय शिक्षा ऐन छ होइन, त्यसको नामाकरण छिटो विद्यालय शिक्षा ऐन आइदिएला, त्यही ढङ्गले बजेट एलोकेसन होला, त्यही ढङ्गले कार्य के अरे चाहिँ बजेटदेखि विभिन्न कार्यक्रमहरू आउला, त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नुको निम्ति त्यस्तै किसिमका गाइडलाइनहरू आउलान् भन्ने आशामा थियौँ, तर आएन। नआएपछि हामीले के गर्यौँ भने भेरी नगरपालिकाको शिक्षा क्षेत्रमा दरबन्दीकै अभावले समस्या हुने हो भने अब हामीले केही सोच्नुपर्छ है भनेर नगर कार्यपालिका अथवा त्योभन्दा अगाडि गएर विषयगत समिति, अझ त्योभन्दा अगाडि गएर वडा समिति, विषयगत समिति, कार्यपालिका हुँदै नगरसभाबाट पनि र नगर शिक्षक अनुदान समेत हामीले त्यो अभियान हामीले त्यो हाम्रो सपना।